अलिकति खुट्टा खिस्लिक्क भयो यहाँदेखि खोला एकैचोटि तल। यतापट्टि पनि यस्तो भिड अनि यतापट्टि पनि यस्तो भिड। हेलो वाट्सअप गाइज, सबैजनालाई welcome छ मेरो डेली भ्लगमा। आज पनि म आफ्नै निवासमा छु र यता पछाडि छ मेरो भाइ। र आज पनि हामी निस्किन लागेका छौँ आजको हाम्रो डेली भ्लगमा। र आज चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि तपाईँहरूलाई दामी ठाउँ देखाउनेछौँ। र सबैजनाले मेरो च्यानललाई हेरेर सबैजनाले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। र सर्वप्रथम मेरो भिडियो मन परे सेयर पनि गरिदिनु होला। र आजको हाम्रो यात्रा सुरु भयो। हेलो एभ्रिवान, ल आज चाहिँ हामी जाँदैछौँ। आज चाहिँ ठ्याक्कै हामी घरबाट हिँडेर बाई बाई मम्मी र आमा।
मम्मी र आमा यता हुनुहुन्छ हौ।
अहिले चाहिँ हामी जाने क्रममा छौँ।
मेरो घर त कता कता मरो खोज्ने बाटो।
अहिले चाहिँ हामी धरानकै बाटोमा छौँ, ठ्याक्कै जाँदैछौँ, धरानको गल्ली गल्ली जाँदैछौँ अहिले। र आजको हाम्रो यात्रा चाहिँ दामी ठाउँमा हुन्छ है गाइजहरू, बवाल बवाल हुन्छ।
ठ्याक्कै अहिले चाहिँ हामी यो अर्को साम्पाङ मेयरज्यूको गाउँमा आइपुग्यौँ है त। ठ्याक्कै यता हेर्नुहुन्छ भने खोर्सानीको एकदमै दामी दामी रहेको छ खोर्सानीको बोटहरू र फल्दैछ पनि रहेछ खोर्सानीहरू चाहिँ।
गाउँ। हामी भरे टिपेर लानुपर्ने हुन्छ, कति कति खानु
र हाम्रो यता सार्वजनिक हो।
सार्वजनिक हो भरे।
यहाँ रहेको छ हाम्रो चिन्डो चोक, बाबु चोक रहेको छ यहाँ चाहिँ हाम्रो। हिँड हिँड हिँड। अनि
म त जान्छु, यस्तो त मलाई हतार छैन नि, साँच्ची भनेको। बरु आफू
धरानको
ए रामा हेरे बाबुहरू,
मौसम चाहिँ अहिले ठ्याक्कै यस्तो रहेको छ। अहिले चाहिँ हामी यहाँ छौँ मार्गमा र यहाँ छिर्दैछौँ। यहाँ बहिनी काल्स बक्स
हाम्रो पनि यस्तै हालत हो भने तरकारी
यहाँ नै भयो गाइजहरू। तरिका बाटो पनि ओभर डेन्जर रहेछ, बाटो खोलाले भत्काएको छ नि त भाइ। यता त बाटो त अनि पहिला सिधै सिधै थियो, अहिले चाहिँ बाटो भत्केछ।
वाउ वाउ वाउ, थोरै घुम्नु पर्दो रहेछ,
अरे हल्का मात्रै घुम्नु पर्ने रहेछ।
धेरै त होइन।
यसो भरे आउँदा चाहिँ फेरि पानी पऱ्यो भने चाहिँ बिजोगै हुन्छ है।
कोसीतिर भेटिन्छ होला।
फाइनली चाहिँ हामी कहाँ भनौँ भने यो तलको झन्डा चोक रहेको छ, जाँदैछौँ अहिले। र गाइजहरू यस्तो तरिकाले यहाँ घुम्नुपर्छ। यहाँ चाहिँ नगर प्रहरी पनि रहेको छ।
रुल चाहिँ फलो गर्नुपर्छ। टाइममा गाह्रो हुन्छ है त।
माथि गयो भाइ,
पहिला पिचै थिएन हौ।
ल है त, हामी चाहिँ अब डेन्जर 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 बाटो फेरि प्रवेश गर्दैछौँ सिल्लरे।
ऊ माथि चिल।
अनि यहाँ रहेको छ दामी खालको बाटो र यहाँ चाहिँ दामी पहिरो गएको रहेछ यता माथितिर, हेर्न सक्नुहुन्छ। पहिरो चाहिँ बबालै रहेछ फेरि यहाँको।
हामी चाहिँ जहिले पनि यस्तै ठाउँमा मात्रै जान्छौँ नि फेरि।
ओ my गड, यहाँ माथिदेखि पहिरो झऱ्यो भने त अनि
ओए म्यास, ओहो
झन्डै झन्डै गइयो। एकछिन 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 जान्छ।
जान्छ जान्छ।
ए यता माथितिरबाट त गाडिन्छ होला हौ, कस्तो भनेको होला नि।
भयो।
गाडी अगाडि जानु चाहिँ हो यो इन्डियनको गाडी नेपालकै रहेछ। के साह्रो हाँकेको हौ यस्तो बाटोमा पनि फेरि।
मर्नु त होला कहाँको
धुलो कति।
ल, यो बाटो चाहिँ कहाँ जाने होला त? यस्तो भिरै भिरको बाटो। अनि यहाँ तल चाहिँ कोसी, अनि यहाँ बिचमा पुल पनि रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो पुलबाट गएर चाहिँ कता जाने? यता जानु रहेछ, यता पर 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 जानु रहेछ। कस्तो अनुभव भइरहेछ तिमीलाई? दामी अनुभव भइरहेछ आजको?
गाइसहरू अहिले चाहिँ हामी यो ठाउँमा छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यता मुनिको दृश्य हेर्न सक्नुहुन्छ। यो चाहिँ कोसी रहेको छ अनि कोसीको शिरमा चाहिँ हामी बसिरहेको छौँ। एकदमै बवाल ठाउँ छ, डेन्जर। अब हामी चाहिँ यो डाँडामा पनि बस्यौँ र अब हामी चाहिँ फेरि यहाँदेखि लाग्छौँ उकालो है त। फेरि अब यहाँदेखि हामी लाग्नेवाला हो।
के
हामी चाहिँ अब ओह्रालो
वाउ,
पुलको नाम पनि पढ्नु पऱ्यो भने यतिकै बिर्सिगएँ। यो चाहिँ भोजपुर जाने बाटो हो। हामी चाहिँ भोजपुरतिर गइराखेका छौँ। तपाईँहरूलाई के लाग्छ, हामी भोजपुर पुग्छौँ होला त आज?
दाउरा चाहिँ चोरेर लानु
भोजपुरतर्फ लागिराखेका छौँ। तपाईँहरूलाई लाग्छ होला हामी भोजपुरसम्म पुग्छौँ भन्ने, तर हामी पुगेरै छोड्छौँ। यो चाहिँ हाम्रो अठोट हो। ये हमारा वादा है, हम पुगेंगे नहीं हौ।
अनि हौ भोजपुर पुगाऊ।
पुगिन्छ त त्यो झर्ना अनि हामी यो झर्ना बा बिचमा रहेछ। त्यो माथिको झर्ना चाहिँ कहाँबाट जान्छ होला है? त्यो कि कस्तो सङ्लो पानी है बा, सङ्लो पानी क्या। ओ my God भाइ, बिस्तारै है बिस्तारै।
तान आफूलाई चप्पल ल्याएको त होला नि त।
त्यही झर्नामा चाहिँ जानु पर्थ्यो क्या जाँदाखेरि चाहिँ हामी चाहिँ खोइ अब
त्यहीँ माथि त चढ्नु सकिँदैन। यस्तो गरौँ, त्यहाँ मुनि होला नि त अर्को झर्ना पनि।
यो झर्नामा जान सकिन्छ त गाइजहरू। अब हामी यस्तो भिड छ नि,
खोला चाहिँ चढ्नु सकिन्छ त गाइसहरू।
यस्तो भिड छ यहाँ चाहिँ। दामी पुल रहेछ यतासम्म। यहाँदेखि चाहिँ कता जान्छ थाहा। हेलमेट बगायो हाम्रो। के हान्नु पर्यो त अब? यो हेलमेट चाहिँ किन ल्याएको त नि अनि? आमामा भयो, डह्रो पो रहेछ हौ खोला त। कति बगाउला है बिस्तारी अब। हाम्रो हेलमेट पनि बगा। थाक्यो गाइजहरू, थाक्यो एकचोटिका। घाँटीमा चाहिँ जुत्ता किन बोक्नु भएको भनेर भन्नुहुन्छ भने ब्याग पनि ल्याइएन अनि खोला तर्दाखेरि जुत्ता बोक्ने ठाउँ भएन। एक हातमा क्यामेरा छ, अब एक हातमा यो के गर्ने, यो हेलमेट छ, हेलमेट पनि खोलाले बगायो। अब यो हेलमेट चाहिँ किन भाइले झुकेर ल्याएछ, बोक्नै पर्यो, जुत्ता पनि बोक्ने ठाउँ भएन। त्यसपछि घाँटीमै झुन्डाएर हिँडेको, खाली खुट्टा पनि हिँडिरहेको छु र एकदमै गाह्रो हो भइरहेछ हिँड्नको लागि चाहिँ, एकदमै धेरै गाह्रो, त्यही पनि हिँडिरहेको छु। गाइजहरू सबैजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ होला, आशा छ हजुरहरू सबैजनाले मन पराइदिइराख्नु भएको छ मेरो भिडियोलाई। र आजको हाम्रो भ्लग चाहिँ एकदमै डेन्जर रहेको छ र हिँडिरहेको छु मैले चाहिँ, हामी कोचीको तिरैतिर हिँडिरहेको छौँ र खाली खुट्टा गाइस। हामी चाहिँ अठोटको साथ त्यो ठाउँमा चाहिँ जाने नै भनेर भन्दै थियौँ। हामी चाहिँ अहिले भर्खर आधी बाटो पनि आएको छैनौँ यो माथिको ठाउँमा जानुको लागि। अठोट गरेर नै आएको हो हामी आउनु चाहिँ त्यो ठाउँसम्म पुग्ने भनेर। खै सकिन्छ कि सकिँदैन। अब जुत्ता पनि छैन, जुत्ता चाहिँ घाँटीमा छ, पानीले भिज्छ भनेर अहिले चाहिँ म खाली खुट्टै। अब भाइ चाहिँ अगाडि गइसकेको छ मेरो मित्र चाहिँ, अनि म चाहिँ पछाडि नै छु। हामी चाहिँ यो खोलाको तिरैतिर जाँदैछौँ। पानी एकदमै सङ्लो कञ्चन रहेछ है त। यहाँ रहेको छ भाइ। हामी यो माथिको डाँडामा जाने भनेको आउनै लाग्यो। ब्याट्री सक्यो, अब चार्ज हाल्नुपर्छ है। चार्ज पनि सकियो। वाह, thank God, हामी चाहिँ आइसक्नै लाग्यौँ है। अहिले हामी यसको फेदामा छौँ। वाह, कस्तो डेन्जर रहेछ, एकदम डरलाग्दो रहेछ यसको। अब हामीलाई कताबाट जाने भन्ने गाह्रो भयो। यो माथि चाहिँ कसरी पुग्ने त अब? यहाँ पनि बाटो छैन, यता पनि भिडै भिड। अब हामी भिडै भिड जान्छौँ होला सायद। बाटो छ त्यता बाटो? भाइ, ओ कान्छा आऊ यता बाटो जाउँ। तिमीले चप्पल लगाएर राम्रो काम गरेछौ हौ बरु। हिँड। अब हामी यो माथिको भिड चढ्नेवाला हो। बिस्तारै हिँड है, बिस्तारै लड्छौ है। बाफ्रे बाफ, गइराखेको छ हो, माथिबाट ढुङ्गा झर्छ होला हौ। आमामामामा, हिँड हिँड, झर्छ है ढुङ्गा झर्छ। ओ माथि त बिस्तारै ढुङ्गो झरो। ओ ढुङ्गो झर्नु गर्दैछ बिस्तारै, बिस्तारै हिँड। यस्तो आया मरे, यस्तो भिडको बाटो चढ्नु पर्ने छ अनि खै हुन्छ। बाफ्रे, माथि पुग्यो। अब हाम्रो साथी त गयो, म चाहिँ कसरी जाने हो त? तर जे भए पनि क्यामेरा यस्तो झर्छ माटो, हेर त आफै झरिराखेको छ यो माटो। जे भए पनि आया गले क्यामेरा बोक्नु चाहिँ छोडिँदैन है। जे भए पनि क्यामेरा बल्ल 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 यहाँ चढेर आएको जाँठा। 12 वर्षमा उनी ठुलो गुको गन्ध चल्यो भने जस्तै भएछ। अब यहाँसम्म जाने बाटै छैन। यत्रो भिरको बाटो मरेर मरेर भिरको बाटो चढेर आइयो, लास्टमा यता बाटै बन्द। बिस्तारै आऊ है। हो त चप्पल पनि झोलाभित्र हालेको भए हुन्थ्यो नि।
लड्छौ है लड्छौ, आमामा बडो डेन्जर बाटो। एउटा प्लास्टिक चाहिँ हामीले राख्नुपर्छ, फोन भिज्छ नि त अहिले, फोनमा त उ गर्नु राख्नु पर्यो।
अनि ऊबाट त झर्ने ठाउँ छैन होला हौ।
उतापट्टिबाट छ होला नि त,
छैन होला, यो त पहिरो गएको बाटो हो। अनि
उता उता यस्तो बाटो छ होला क्या तेर्सो जस्तो लाग्दैछ मलाई।
छैन नि।
बिस्तारै हिँड है। मरियो मरियो गाइजहरू, काल खोज्नु आए जस्तै भयो हौ। जान्छ।
बिस्तारै हिँड है भाइ, बिस्तारै बिस्तारै हिँड। एट ओइ बिस्तारीमा बिस्तारै हिँड, बिस्तारै। त्यता होइन हौ भाइ, यता होला कि त्यतै हो? हेर्न सक्नुहुन्छ हामी चाहिँ कस्तो बाटो आयो भन्ने कुरा। बाफ्रे ढुङ्गो नजारा है भाइ। भाइ बिस्तारै हिँड न यार, मलाई चाहिँ डर लाग्दैन, बिस्तारै हिँड न, ठाउँ छैन।
Oh my God, साला थुई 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 थुक कामुजी साला यत्रो झन् त्यहाँ तलदेखि दुःख गरेर यहाँसम्म आयो। यस्तो भिडको बाटो लडी गर्दै अब ऊ यस्तो जहाँ अब झरना हेर्नु भनेर आएको, उही झरनामा यताबाट जाने बाटो होला भनेको त झन् पस्ने यत्रो भिड जामा थुक कामुजी जहाँ छ केरा जस्तो भयो। हो ती बस भाइ, हो ती, ओ भाइ ती बस, म आउँछु ती।
पानी पनि पर्नु थाल्यो, फुटेछ एउटा बियर त। अब यस्तो उठ्यो त कहाँ जानु हौ भाइ? हेत्तेरिका यता यता। हँ मेरो भाइ, मेरो सङ्गत लागेर तिमीलाई पनि गाह्रो भयो। यहाँदेखि फिस्लिक्कै यता मिस्टेक गऱ्यो यता तल, यता मिस्टेक गऱ्यो यता तल गएँ। अनि जुत्ता र चप्पलहरू चाहिँ अहिले चाहिँ त्यहाँ राखेको छ हाम्रो। अनि यता पनि भिड नाचिने झन्डै गयो जाँदा, झन्डै झन्डै कालै खोज्नु आए जस्तै भयो साँच्चै। हेट बाटो ल हेर्नुहोस् त, यो बाटो यहाँ ओह्रालो हेर्नुहोस्। अब झऱ्यो भने गयो है त।
बाटो खोज्दै हिँड्नु परेको छ, यस्तो बाटो बनाउँदै।
गाइसहरू।
यस्तो गाह्रो त सगरमाथा चढ्दा नि हुँदैन होला हौ। यत्रो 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 भिड तल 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 तल। यो भाइ बसेदेखि पनि यतिमै त्यति माथि आयो यस्तो भिडको बाटो। अनि यहाँ कुनामा झर्ना देखिँदै थियो अघिको। थुक्का मसला थु थु थु। यहाँ झर्ना हेर्नु भनेर आएकै यो गति। खोइ झर्ना, अब खोइ झर्ना। हातहरू पनि यस्तो काट्यो, खुट्टाहरू काटेर खोप्नै नसक्ने।
यस्ता मुनि झर्ना खुलिक्कै। ल अब कसरी झर्नु, निस्किँदा निस्क्यो, कसरी झर्ने अब, कसरी झर्ने यहाँदेखि? थुई का जिन्दगी मसला। भाइले त भन्दै थियो यहीँ तलको झर्ना नि हिँड्दाखेरि ठिकै हुन्छ त है, नजाउँ भनेर भन्दै थियो।
गति कसेर अब ओह्रालो लाग्यो भाइ। अब जाने ठाउँ छैन। अब मासतिर जाउँ भने कता जाउँ, उता जाउँ भने कता जाउँ, यता जाउँ भने कता जाउँ। अब झर्ने भनेको यता तलतिर मात्रै हो। अब झरेको भिडियो पनि देखाउनै पर्यो तपाईँहरूलाई। त्यहाँ माथि पुगेर कसरी झरो। कहीँ छ त झर्ने ठाउँ। अब यहाँ यो डाँडादेखि एक मिस्टेक तल खोला, केही विकल्प छ त? अलिकति खुट्टा खिच्लिक्क भइगयो नि यहाँदेखि खोला एकैचोटि तल। यतापट्टि पनि यस्तो भिड, अनि यतापट्टि पनि यस्तो भिड। गाइजहरू हामी चाहिँ बल्ल यो झर्ना खिच्ने हाम्रो सम्भावना भयो। पानीले ओभर भएछ, पानी आइराखेको छ अहिले चाहिँ। हामी चाहिँ झर्नाको छेउसम्म पुग्न सफल भयौँ र यहाँ रहेको छ झर्ना नजिकै। पानी पनि ओभर परिरहेको छ, सबै भिज्यो, टाकटुक भिज्यो। हामी चाहिँ अहिले झर्नाको छेउसम्म आउनु चाहिँ सफल भयौँ है। यहाँ रहेको छ झर्ना। अब झरेको भिडियो पनि देखाउनै पर्यो तपाईँहरूलाई। त्यहाँ माथि पुगेर उडेर झरो कि गुडेर झरो भन्ने लाग्छ होला तपाईँहरूलाई। अब यसरी झर्ने, यसरी झर्ने, यसरी माथि सर्दै सर्दै झर्ने, यसरी यहाँ माथि समाउने, यस्तो गरेर यस्तो गरेर झर्ने, यहाँ टेक्ने। पानी पनि ओभर पऱ्यो। अब पानीले फोनहरू पनि भिज्छ होला, पहिरो पनि झर्ने सम्भावना छ। अब चाहिँ हामी घर जाँदैछौँ है त गाइजहरू। वाह, यहाँको झरना चाहिँ यस्तो रहेको छ। अहिले चाहिँ हामी बराह क्षेत्र धाममा छौँ, यहाँबाट छिर्नेवाला हो। र हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँको बाटो, बराह क्षेत्रको बाटो हामी चाहिँ छिरिरहेको छौँ है त। अहिले बराह क्षेत्रको प्रवेशद्वारमा छौँ र